देशै अघोषितहरूले चलाइरहेका छन् हैन, अब गृह मन्त्रालय पनि अघोषितहरूले चलाइरहेका छन् भन्ने कुरा अस्ति हामीले चाहिँ सुरखुट्टे प्रहरीविद लैनचौरमा हामीले थाहा पायौँ होइन। जसरी हामी कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भूमि हो, त्यहाँबाट भारतीय सेना फिर्ता पठाऊ भनेर चाहिँ हामी भारतीय दूतावास अगाडि चाहिँ पम्पलेट प्रदर्शन गर्न जाने क्रममा अथवा त्यहाँ नपुग्दै प्रहरीले जसरी गिरफ्तार गरेर प्रहरी हिरासतमा लियो, त्यसको आधा घन्टामा जसरी पूर्व गृहमन्त्री र अहिलेका राजसभाका एकजना सांसद तथा तथाकथित जेनजी भनिने सुधन गुरुङले चाहिँ त्यो ठाउँमा आएर अभद्र व्यवहार, मारिदिन्छु तिमीहरूलाई, भित्र हुलिदिन्छु, तिमीहरू सरकारका विरुद्ध सीमाका विरुद्ध बोल्यौ भनेपछि म तिमीहरूलाई देखाइदिन्छु, अब चाहिँ हामी सहँदैनौँ, सरकार सहँदैन, प्रहरी सहँदैन भनेर चाहिँ प्रहरीकै अगाडि चाहिँ त्यो व्यवहार देखाउनु भएको छ। भनेपछिमा प्रहरी एकजना व्यक्तिको अगाडि लाचार निरै बन्नु भनेको चाहिँ अब यो प्रहरी जनताको प्रहरी रहेन, देशको प्रहरी रहेन कि भन्ने हामीले त्यो ठाउँबाट बुझिरहेका छौँ।
आज फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ सुधन गुरुङ, कति खुसी हुनुहुन्छ?
अब खुसी दुखी भन्दा पनि उहाँमा त्यो जुन प्रश्नहरू उठेका थिए होइन, अकुत सम्पत्ति, एकजना बिचौलिया भनिएको व्यापारीसँग अवैध ढङ्गले चाहिँ साँठगाँठ, सेयर खरिद बिक्री होइन, हदभन्दा बढी जग्गाका विषयमा चाहिँ एउटा 4 सदस्यीय हो कि 5 सदस्यीय समिति बनाएको थियो उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा होइन। त्यो समितिले चाहिँ लगभग 1 महिना लगाएर चाहिँ प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदन बन्द कोठाभित्र हेरेर चाहिँ क्लिन चिट भन्ने हो क्या। कम्तीमा जनताले पढ्न पाउनु पर्दैन, मिडियामा आउनु पर्दैन, हामीले पनि त कसरी बनाइयो त्यो प्रतिवेदन, के लेखिएको छ होइन, उहाँको अकुत सम्पत्तिको बारेमा के भनेको छ होइन।
सुधन गुरुङ निर्दोष रहेछन्, काम गर्न खोज्ने व्यक्तिलाई खुट्टा तानियो र उनलाई हटाइयो, फसाउन खोजियो भनेर भन्छन् जनताहरूले। फर्किएकोमा स्वागत गरिरहेछन्, खुसियाली मनाइरहेछन्। फेसबुकहरूमा हेर्नु त रोइलो ह,
जनताले त उहाँलाई मानव होइन महामानव बनाइदिएका छन्, उहाँलाई नागरिक होइन भगवान बनाइदिएका छन् होइन। त्योभन्दा पनि हामीले
दुखी गरिबका भगवान सुधन गुरुङ, त्यही भन्छन् फेसबुकमा।
अब फेसबुकमा भनेको आधारमा हामीले जज गर्ने कि होइन, उहाँले हुन त विगतमा धेरै गृहमन्त्री बन्नु भएन, उहाँले केही गर्नु भएन भनेर अहिले त्यति पश्चाताप त गरिनँ, तर एक महिनाभित्र जसरी चाहिँ जेनजी आन्दोलनका माग र मुद्दामा केन्द्रित हुनुपर्थ्यो त्यो नभएको देखिएकै हो होइन। अब चाहिँ फेरि उहाँ गृहमन्त्री बन्नुभन्दा पहिला होइन दुई तिनवटा कुरा छन् कि हाम्रा केही अब्जेक्सनहरू छन् कि उहाँ गृहमन्त्री बन्नुहोस्, तपाईँलाई शुभकामना छ, तर जसरी उहाँमाथि प्रश्न उठेको थियो सम्पत्ति छानबिन होइन, अवैध कारोबार, सेयर, अकुत सम्पत्ति, हदभन्दा बढी जग्गाको कुरामा त्यो छानबिन समितिले के भन्यो क्या, त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन, प्रधानमन्त्रीले आफ्नो वेबसाइटमा राख्नु पर्दैन, नेपाली जनतालाई बाहिर देखाउनु पर्दैन। अनि तपाईँले चाहिँ केही सेलेक्सन गरेका पात्रहरूलाई छानबिन समितिमा राखेर अनि बाहिर जनतालाई प्रतिवेदन सार्वजनिक नगरेरै सुधन गुरुङले क्लिन चिट पाए भनेर चाहिँ अनि ढोल बजाउने, तपाईँले अनि सुशासनका कुरा गरेको तपाईँले सुहाउँछ? बाहिर जानकारी त हुनु पर्यो एउटा कुरा। अर्को कुरा म भन्दैछु, अर्को कुरा
तपाईँले सुधन गुरुङलाई गृहमन्त्री बन्दै गर्दा शुभकामना चाहिँ दिनुहुन्छ होइन?
होइन, म उहाँलाई सफल कार्यकालको शुभकामना र बधाई भन्न चाहन्छु, तर यति भनिरहँदा अर्को पनि छ उहाँमाथि आरोप। राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ उहाँ भाद्र 23 र 24 गते आन्दोलनको एउटा विध्वंसकारी हो, उहाँमाथि अध्ययन गरेर चाहिँ अनुसन्धान गरेर चाहिँ कारबाही अगाडि बढाउनु भनेको छ। अनि मानव अधिकार आयोगले चाहिँ दोषी ठहर गरेको व्यक्ति गृहमन्त्री बन्दैछन्। यो देश
आयोगले दोषी ठहर गरेको, दोषी देखाएको हेर्ने हो भने त रवि लामिछानेलाई पनि दोषी देखाएको छ। उनलाई त भारतकै प्रधानमन्त्रीले रातो कार्पेट बिछ्याएर स्वागत गरे भनेपछि त्यहाँ शक्तिको अघि पछि हुँदो रहेछ नि त जे चिज पनि
एउटा कुरा के बुझौँ भन्दाखेरिमा चाहिँ गौरीबहादुर कार्की आयोग जस्तो मानव अधिकार आयोग होइन। यो आयोग भनेको संवैधानिक आयोग हो। यो आयोग भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग र संयुक्त राष्ट्रसङ्घको मानव अधिकारसँग जोडिएको आयोग।
कार्यान्वयन हुन्छ यो।
यदि त्यो आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने हाम्रो देश जति दण्डहीनता भएको देश, अहिले हामी भन्छौँ देश ग्रे लिस्टमा छ, कालो देश
राजसभाका सभापति नै त्यसमा दोषी छन्, कारबाही हुनसक्छ। ठुलो दलको दुई तिहाई नजिकको दलको सभापति दोषी देखिँदा त्यो दलका झन्डै 1.5 दर्जनभन्दा बढी सांसदहरू दोषी देखिँदा कारबाही हुन्छ? तपाईँहरूलाई लाग्छ त्यस्तो?
के यिनीहरू कानुनभन्दा माथि छन्, संविधानभन्दा माथि छन्, यिनीहरूलाई कानुन लाग्दैन? के यिनीहरू
राजसभाका समर्थकहरूले त मानवाधिकार आयोगमै पुराना दलहरूका झोले रहेछन् भनिसके।
के यिनीहरूले आयोग मान्दैनन्? के यिनीहरूले अदालत मान्दैनन्? अब यिनीहरूले के नमान्ने हो? हात खडा गरिसकेका हुन् यिनीहरूले।
अदालत माने भए त किन 23 र 24 गते जेल फोरेर भएको थियो होला र?
त्यही त कि त्यति बेला तिनीहरूले जसरी होइन,
त्यति बेला रवि लामिछाने बाहिर निस्किँदा तपाईँहरूले स्वागत गर्नुभएको होइन, अब नेतृत्व गर्न पर्यो भनेर।
त्यही त कि यिनीहरूले के भने हामी सुशासन, हामी कानुनी राज्यको पालना गर्न चाहन्छौँ, देशमा स्थिति विधि बसाउन चाहन्छौँ भनेर आएका होइनन्। जनतालाई त्यसरी जनतालाई आश्वासन दिएका होइनन्, बाचापत्र त्यसरी बाँडेका होइनन्। अनि आज यिनीहरू एउटा संवैधानिक आयोगको आएको प्रतिवेदन मान्दैनौँ होइन, यिनीहरूका पक्षमा फैसला आयो भने त्यही न्यायाधीश भगवान बनिदिने, अनि यिनीहरूका विपक्षमा फैसला आयो भने त्यही न्यायाधीश राक्षसीकरण गरिदिने, यो प्रवृत्ति छ नि, यो देशको सबैभन्दा घातक प्रवृत्ति हो। यसले चाहिँ म स्पष्ट भनिदिन चाहन्छु, देशमा अर्को विद्रोहको यिनीहरूले बिउ रोप्दैछन् क्या, आफै यिनीहरू बिउ रोप्दैछन्।
ए मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने अर्को विद्रोह हुन्छ फेरि।
हुन्छ 100%। यो कुरा लेखेर राख्नुहोस्। अजय सोडालले आज तपाईँको मिडिया मार्फत भन्न चाहन्छ, मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुँदैन भने देशमा अर्को विद्रोह हुन्छ। हामी जेनजी सडकमा छौँ।
तर मानव अधिकार आयोगमा पनि झोलेहरूले ल्याए भनिरहेछन्, फेरि त्यहाँ पनि झोलेहरू थिए।
त्यसो भए गौरीबहादुर कार्की के हो? त्यसो भए त्यो पनि झोले नै हो। गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन आउँदाखेरिमा चाहिँ त्यो दुनियाँकै उत्कृष्ट प्रतिवेदन भयो, यिनीहरूले वाह कति ठुला ठुला स्ट्याटस लेखे। अनि एउटा संवैधानिक आयोगको प्रतिवेदन आउँदाखेरिमा चाहिँ त्यो पार्टीको अफिसमा लेखेको भइदिनु पर्ने, त्यो कसैले चाहिँ भित्रभित्र साँठगाँठ गरेको भइदिनु पर्ने। अहिले होइन त्यो मानवाधिकार आयोगले चाहिँ यिनीहरूलाई जेल हाल भनेको छैन क्या, तर यिनीहरू बौलाउन थालिसके, यिनीहरू राति निन्द्रा लाग्न छोडिसक्यो यिनीहरूलाई होइन। अनि यिनीहरूले देश बनाइदिने अरे, अनि देश बन्छ भनेर हामी ढुक्कसँग बसिदिनु पर्ने अरे कि वाह।
अजयजी यसो गरौँ के, सबैभन्दा राम्रो के भने नि, तपाईँहरू आरोप लगाउँदै गर्नुहोस् होइन, यो देशको लोकप्रिय प्रधानमन्त्री बालेन शाह, निर्विकल्प प्रधानमन्त्री बालेन शाह, रवि लामिछानेले त्यत्रो पार्टी बनाएर पनि बालेन शाहलाई प्रधानमन्त्री भनेर प्रेडिक्ट गरेर चुनावमा जानु कलङ्क भएर आउँछ अनि उसलाई फेरि गृहमन्त्री बनाउला भनेर कुरेर बस्नु भएको रहेछ भन्ने कुरा त पुष्टि भयो नि होइन?
हजुर, त्यो
तपाईँहरूले आरोप लाउनु सुदन गुरुङले धम्की दियो हामीलाई भनेर, तर्सायो हामीलाई भनेर, प्रहरी प्रशासन चलायो भनेर, तर बालेनजीका लागि योभन्दा उत्कृष्ट गृहमन्त्री त अर्को त रहेन रहेछन्।
एउटा कुरा हामीले के बुझ्यौँ भन्दाखेरि गृह मन्त्रालय भनेको यस्तो संवेदनशील निकाय हो, त्यो मन्त्रालयमा होइन एक दिन त के एक घन्टा पनि मन्त्री बेगर बस्नु के अरे बेगर राख्न मिल्दैन कि। त्यो जनताको जीवनसँग, शान्ति सुरक्षासँग, समग्र देशको सुरक्षासँग जोडिएको निकाय हो क्या।
बालेनजीले किन कुर्नुभयो त त्यसो भए?
एक घन्टा पनि कुर्न नमिल्ने मन्त्रालय एक एक महिनासम्म कुरेर चाहिँ बालेन्द्र शाहले त्यो देखियो त।
किन कुर्नुभयो त त्यसो भए?
अफकोर्स उहाँ त के अरे सुदन गुरुङले हिजोको आन्दोलनमा के के उनीहरू बिचमा के के साँडगाँड थियो, उहाँ त सुदन गुरुङसँग डराउने रहेछ नि त। बालेन्द्र शाह आजका दिनमा कसैको डराउनुहुन्छ भने सुदन गुरुङसँग डराउने रहेछन्,
ए बालेन शाह सुदन गुरुङको नाम सुनेपछि थरथर काँप्ने अवस्थामा छन्।
काम्ने रहेछ। काम्ने भन्दा नि शरीरमा पिसा फेर्ने रहेछन् के अरे सुदन गुरुङ भनेपछिमा। किन भन्दाखेरिमा त्यसको एउटा उनीहरू भाद्र 23 24 जसरी आन्दोलन भयो नि, घुसपैठ भयो नि, बालेन्द्र शाह उनीहरू हामी अहिले पनि भनिरहेका छौँ यो आन्दोलनका मतियारहरू हुन् र यो आन्दोलनका भित्रभित्री त्यो कालो कोठाभित्र बसेर डिजाइन गर्नेहरू हुन् हामी भनिरहेका छौँ। र त्यो कतै करतुत खुल्छ कि भनेर चाहिँ सुदन गुरुङलाई चाहिँ उनले चाहिँ मन्त्रीबाट बाहिर राख्न चाहेनन्। एक एक महिनाभित्र पनि त्यो के अरे समिति बनाएर क्लिन चिट दिन लगाएर आज मन्त्रीको शपथ खुवाउँदै हुनुहुन्छ। बालेन्द्र शाह रविसँग डराउँदैनन्, बालेन्द्र शाह सोडिमसँग डराउँदैनन्, बालेन्द्र शाह एउटै मान्छेसँग डराउँदा रहेछन्, ती भनेका सुदन गुरुङ रहेछन्, जुन कुरा प्रमाणित भइसक्यो।
त्यस्तो के शक्ति छ सुदन गुरुङसँग जसले होइन, म पनि कल्पना गर्छु कि कहिलेकाहीँ जेनजी आन्दोलन अर्कै भयो, चिठी बुझाउन अर्कै गयो, के के भयो, कसो भयो, आर्मीसँग कुरा गर्न सुदन गुरुङ पो गए, म पनि अचम्म पर्छु।
त्यो शक्ति
पर्न चाहिँ त्यो शक्ति चाहिँ तपाईँहरूले के थाहा पाउनु भयो? आन्दोलन गर्ने त तपाईँहरू हो नि त, फेरि तपाईँका साथी मरेका हुन् नि त, सडकमा गोली खाएर मरेका होइनन्।
यस्तो यसमा दुईटा पक्ष छ। जेनजी आन्दोलनमा बलिदान गर्ने, प्रहरीका लट्ठी खाने, प्रहरीका गोली खाने, सडकमा लड्ने नेपाली जनताका छोराछोरी हुन्, इनोसेन्ट हाम्रा भाइ बहिनीहरू हुन्। त्यसलाई ढाल बनाउने, प्रयोग गर्ने र त्यसलाई हाइज्याक गर्ने तिनै बालेन्द्र शाहहरू हुन्, तिनै सुदन गुरुङहरू हुन् र तिनीहरूको गठजोड त्यति बेलादेखि अहिलेसम्मको हो। त्यो भए हुनाले चाहिँ कि तँ छैनस् कि म छैन भने जस्तो के, कि बालेन्द्र शाह छैन कि सुदन छैन, कि हामी दुवै छैनौँ कि हामी दुवै छौँ भन्ने प्रवृत्ति देखियो। यो सत्ता र शक्तिका लागि देशका लागि हानिकारक हुन सक्छ।
तपाईँलाई सुदनले दिएको धम्की पनि यही प्रवृत्तिको हो।
यही प्रवृत्ति हो सुदनको धम्की।
ठ्याक्कै के भनेका थिए भन्नुहोस् त?
यदि बालेन्द्र शाहको संसद थिएन भने एकजना मान्छे प्रहरीको नियन्त्रणभित्र रहेको नागरिकलाई थर्काउन आइपुग्छ? ल बाहिर सडकमा थर्कायो फरक कुरा हो, बाहिर कतै भेट भयो, कुनै होटलमा बस्दैका बेला कुनै चिया खाँदा थर्कायो, केही कुरा बोल्यो फरक कुरा हो।
एउटा प्रहरीको कस्टडीमा छ क्या, हिरासतमा भएको एकजना मान्छेलाई, नागरिकलाई, युवालाई, जेनजीलाई त्यहाँ गएर तँलाई मारिदिन्छु, तेरो जिन्दगी गायब पारिदिन्छु, सरकारका विरुद्ध, सीमाका विरुद्ध अब तिमीले एक शब्द बोल्यौ भने पनि तिमीहरूलाई प्रहरीले हामीले छोड्दैनौँ भनेर भन्न सक्ने ल्याकत कसरी राखे?
तपाईँलाई जुन चेतावनी आयो नि, त्यो चेतावनीको अनुसार त तपाईँ यो अन्तर्वार्ता दिएर बाहिर जानसम्म पाउनुहुन्न। किन थाहा छ? गृहमन्त्री बन्नुभयो जसले तपाईँलाई धम्की दियो, जसले तपाईँले प्रहरीको हिरासतभित्र गएर धम्की दिन सक्यो भने यो अन्तर्वार्ता दिएर तपाईँ बाहिर चोकमा हिँड्न सक्नुहुन्छ?
के त्यस्तो के यो देश के तिनीहरूका बाउको देश हो यो? तिनीहरूका बाउले के दाइजो दिएको देश हो यो? तिनीहरूले जे पनि गर्न मिल्ने गरेर देखाइदिए भइगयो नि।
अनि तपाईँ चाहिँ सुदन गुरुङले धम्की दियो भनेर त्यसरी भन्ने त
सत्ता र शक्तिका दम्बहरू धेरै समय टिक्दैनन्। विगतमा इतिहास हेर्नुहोस्, 2007 सालदेखि इतिहास हेरौँ, कस्ता कस्ता नेपाली जनताले राणाहरूलाई त फाले, पञ्चेहरूलाई त फाले, त्यस्ता त्यस्ता माओवादी उग्रहरूसँग त जनता युवा लडे थाकेनन् भन्दाखेरिमा यस्ता पिउसाहरूसँग, यस्ता अराजकहरूसँग, यस्ता टियुबीका ट्याग भिरेकासँग हामी युवा डराउँछौँ के? त्यो प्रहरीको लट्ठी बन्दुक र देखाउने बित्तिकै हामी के डराउँछौँ सोचेका छन् यिनीहरूले? नेपाली युवा डराउँदैनन्, ढुक्क हुनुहोस्।
सुदन र बालेनले रविलाई कठपुतली बनाइदिए होइन तपाईँको भनाइअनुसार हेर्ने भने त त्यसो भए त अब त
एकदमै होइन, देश र जनता र युवालाई यिनीहरूले चिन्नै सकेनन् क्या। यिनीहरूले होइन, जे हिजो के भने भन्दाखेरिमा नेपोटिजम भने, हिजो के भने नेपो किड्स भने, नेपो त्यसकै नाइके रहेछ नि त यिनीहरू त। तोलाका तोला, किलोका किला सुन, यिनीहरूका सम्पत्ति हेर, घर हेर। हिजो भन्थे होइन, हिजो सडकमा भन्थे बालेन्द्र शाह र सुदन गुरुङहरू होइन, हुने र नहुने बिचको खाडल धेरै भयो, हुने खानेका छोराछोरी विदेशका महँगा स्कुलमा बोलिदिने कोही छैन, नेपाली जनताका छोरी खाडीमा बेल्चा हान्ने भन्ने।
गरिबको चमेली बोलिदिने कोही छैन हो।
आज हेर्नु त यिनीहरू बाप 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 गिजाइरहेको छ। प्रधानमन्त्रीज्यू, सुदन गुरुङज्यू, तपाईँहरूका चरित्र जो छन् नि ती नाङ्गा नाचहरू बुझिसके। अब प्रकट धेरै नहोस्।
दुई तिहाईको सरकार नाङ्गो नाच नाच्यो भन्न मिल्दैन होला क्या फेरि,
यो त नाङ्गो नाच हो नि। किन नाङ्गो नाच नाच्यो भनिदिउँ?
भन्नुहोस् न।
सुकुम्बासीमाथि डोजर चलायो, 4जना आत्महत्या गरे, एकजना र उसमै उपचार नपाएर मार्नु पर्यो।
उपचार नपाएर मर्नु पर्यो।
त्यसैले यो सरकारले देखाइदियो, नाङ्गो नाच नाच्यो। आज हेर्नुहोस्, इन्धनको मूल्य, पेट्रोलको मूल्य, डिजलको मूल्य, निर्माणको मूल्य, यातायातको मूल्य, दैनिक उपभोग वस्तु मूल्य दुनियाँकै आज बढेर जनताको ढाड सिकेको छ। सरकारले देखाइदियो, नाङ्गो नाच नाचिदियो। आज हत्या, हिंसा, काटमार, आज मान्छेले न्यायका लागि सडकमा टेन्ट टाँगेर, एउटा पम्पलेट टाँसेर, एउटा ब्यानर टाँसेर बस्नु परेको छ। यो सरकारले आफ्नो शक्ति देखाइदियो, नाङ्गो नाच नाचिरहेको छ। आज हेर्नुहोस्, कालापानी लिपुलेख लिम्पियाधुरा, आज हाम्रो हिजोका दिनमा कालापानी लिपुलेख लिम्पिया दुख्छ, नेपाललाई चाहिन्छ भन्नेहरू आज भारतको भूमिमा हामीले मिचेका छौँ भनेर अभिव्यक्ति दिइरहेका छन्। सरकारले नाङ्गो नाच नाच्यो। यहाँभन्दा अरू के दिउँ? अझै दिउँ प्रमाणहरू?
अब तपाईँलाई म कमेन्टमा गाली गरौँ?
भन्नुहोस्।
ओए ओलीको झोले, ओए प्रचण्डको झोले, ओए देउबाको झोले, त एउटा युवा भएर पनि के खान्छस्? त यसरी यत्तिको सरकार आउँदाखेरि पनि सुदन गुरुङको विरोध गर्ने, बालेन शाहको विरोध गर्ने, त केही देशमा राम्रो भएको केही देखिसन नसक्ने,
सुदन गुरुङ कसको झोले हो? बालेन्द्र शाह कसको झोले हो? यिनीहरू कोबाट परिचालित छन्? एकजना सडकमा स्वतन्त्र न्यायका लागि, परिवर्तनका लागि यिनीहरूका नालायकीका विरुद्ध सडकमा बोलिरहने युवा झोले हुने, त्यसो भए सुकुम्बासी बस्तीमा डोजर चलाएर मान्छेलाई आत्महत्याका बाध्य बनाउनेहरू को हुन् यिनीहरू? यिनीहरू कोबाट परिचालित छन्? यसको जवाफ दिनुहोस् न मलाई। त्यसो भए
त्यो गाली हो कि होइन? तपाईँले गाली पाउनु भएको छ कि छैन त्यो?
अनि यिनीहरूका अनि परिचालित मान्छेले चाहिँ तल कमेन्टमा दुईवटा गाली गर्ने बित्तिकै अनि मैले चाहिँ ए मलाई मान्छे लखेट्यो भनेर बुझिदिनु पर्ने। त्यसो भए त हिजो केपी ओली र प्रचण्डलाई राष्ट्रपिता, राष्ट्रिय बा भन्थे, भगवान भन्थे।
तपाईँलाई आउने गाली त त्यही नै हो।
अहिले रवि र बालेन सुदनलाई भएको त्यही होइन। हेर्दै जानुहोस्, म ठोकुवाका साथ भन्छु, वर्ष पनि भन्दैन, महिना पछाडि यिनीहरू राज्य हुन्छ, यिनीहरूका घरहरू जल्छन्। हेर्नुहोस्, तिनै समर्थकहरूले जलाउँछन्।
ए भनेको अहिले जसले राजकाज गरिरहेछ उनीहरू उल्टै जल्नुपर्ने अवस्थामा पुग्छन्।
यिनीहरू बस्नुपर्ने के नै राम्रो गरेका छन् र यिनीहरूले?
जल्ने र जलाउने बाहेक केही हुँदैन यो देशमा,
त्यो त सुरुवात यिनीहरूले गरे हो नि त। सुरुवात के हामीले गरे हो? सिंहदरबार के हामीले जलाएको हो? सर्वोच्च हामीले जलाएको हो? शीतल निवास बालुवाटार हामीले जलाएको हो? मान्छेका घरहरू हामीले जलाएको हो? त्यहाँ गएर आगो धोसेको हामीले, हामी यो धोस्ने? अनि सुरुवात यिनीहरूले गर्ने। अनि
केही गरे पनि सुख छैन होइन यो देशलाई।
त्यो त यस्तो हो के, तपाईँले बल्ल सही कुरा उठाउनु भयो। हेर्नुहोस्, अहिले यस्तो अराजकता भएको छ। हेर्नुहोस्, हाम्रा चेलीबेटीहरूमाथि तँलाई बलात्कार गरिदिन्छु भनेको छ। मलाई पनि हेर्नुहोस् कति कमेन्ट गरेका छन्, कति इनबक्समा मेसेज गरेका छन्, मारिदिन्छु।
त्यही भएर त मैले भनेको त ओलीको झोले भनेर।
अनि यिनीहरूले खै सुशासन विधि थिति बसाएको? खै यिनीहरूले कानुनी राज्यको पालना गराएको? त्यस्ता बोल्नेहरू लेख्नेहरूलाई कानुनी दायरामा ल्याउनु पर्दैन? खै मलाई तल आएर कमेन्टमा चाहिँ तँलाई काटिदिन्छु, मारिदिन्छु, त यसको झोले उसको झोले यसको दाना पानी खाएको भनेर त्यस्ता अवाञ्छित क्रियाकलाप गर्नेहरूलाई, मिडिया इन्फ्लुएन्स गर्नेहरूलाई खै तपाईँहरूले कानुन दायरामा ल्याएको? खै तपाईँले कानुनी राज्यको पालना गरेको? खै तपाईँले सुशासन ल्याएको समाजमा? अनि तपाईँले चाहिँ आफ्ना समर्थकले जे भने पनि हुने, अनि हामीले चाहिँ तपाईँहरूले चाहिँ सत्तामा बसेर शक्तिमा बसेर नाङ्गो नाच नाचिरहँदा, नेपाली जनतालाई महँगी थुपारिरहँदा, गरिबहरूमाथि तपाईँहरूले आफ्नो शक्ति प्रयोग गरिरहँदा त्यसो नगर है, जेनजी आन्दोलनको माग र मर्म यो होइन भनिरहँदा अनि हामी चाहिँ झोले भइदिनु पर्ने, हामी चाहिँ परिचालित भइदिनु पर्ने। त्यसो भए यिनीहरू कहाँबाट परिचालित हुन् मलाई भनिदिनुहोस् न। त्यसो भए यो सरकार कहाँबाट परिचालित छ? यो बालेन्द्र शाह कहाँबाट परिचालित छ? त्यो के अरे हिरासतभित्र के अरे कस्टडीमा बसेको मान्छेलाई थर्काउने सुधन गुरुङ कहाँबाट परिचालित छ? यसको पनि त जवाफ दिनुहोस् न हामीलाई। त्यसो भए बहसै गर्ने भने गरौँ, होइन भनेपछिमा चाहिँ यिनीहरूले जे गर्दा पनि राम्रो हो नि। यिनीहरूले मान्छे मार्दा, मान्छे काट्दा, मान्छे हुल्दा, मान्छेलाई थर्काउँदा, मान्छेको ज्यान गायब पारिदिन्छु भनिरहँदा ठिक हुँदा हामीले चाहिँ सरकार तिमी गलत गर्दैछौ, सचेत हौ, सही बाटोमा हिँड भनिरहँदा अनि हामी चाहिँ अनि झोले भइदिनु पर्ने, कसैबाट परिचालित पात्र भइदिनु पर्ने, कसैका के अरे नुन पानी खाएका मान्छे भइदिनु पर्ने, यस्तो पनि हुन्छ। त्यसो भए हुनाले दिदी र दिदी विधि र सुशासनको उल्लङ्घन कसैबाट भइरहेको छ भने यही सरकारबाट भइरहेको छ, जुन प्रमाण र तथ्यहरूले स्पष्ट बोलिरहेका छन्।
सरकारले सीमा समस्याको समाधान गर्छु भनेर अगाडि बढेको छ। बालेन शाहले संसदमै बोलेर भए पनि यो एउटा बहसको विषय बनाइदिए। यो पहिलेका सरकारहरू भनेको लाचार थिए, कूटनीतिक नोट पठाए पनि केही गरे पनि भारत सरकारले जवाफसम्म दिन्न थियो। यति बेला जे भए पनि राजसभा सभापति, दुई तिहाईका सभापति भारत जानुभयो, भारत सरकारले पनि राम्रै बिहेभ गर्यो। अनि त्यसमाथि भएन भनेर परराष्ट्र मन्त्री जानुभयो, भारतकै भूमिमा उभिएर भन्नुभयो यो कूटनीतिक तरिकाबाट समाधान गर्नुपर्छ, हाम्रो देशको भूमि हामीलाई चाहिन्छ भनेर भन्नुभयो। यी सबै कामहरू सरकारले राम्रा कामहरू गर्न खोज्दाखेरि सरकारको खुट्टा तानेर भाँजो हालेर कहिले के आन्दोलन कहिले के आन्दोलन भनेर अझै पनि जेनजी मुभमेन्ट सकिएको छैन भनेर भाँड्ने भणुवाहरू हो तपाईँहरू भन्ने आरोप छ।
के आन्दोलन भयो अहिलेसम्म ल भन्नुहोस् त,
तपाईँहरूलाई भणुवाको संज्ञा दियो क्या, तपाईँहरूलाई भणुवाको संज्ञा दियो क्या, यो देशको विरुद्धमा उभिने।
के आन्दोलन भएको छ? यिनी कुरा सुन्नु, त्यही त के आन्दोलन भएको छ अहिलेसम्म? हामीले सडक चक्काजाम गऱ्यौँ कि, हामीले बालुवाटार प्रवेशमा निषेध गऱ्यौँ कि, बालुवाटार घेराउ गरौँ कि
कहिले भारतीय एम्बेसी घेर्ने हो कि जसरी गएर प्ले कार्ड बोकेर हिँडेको छ, कहिले माइती घरमा चकल माडेर बसेको छ, कहिले कहाँ प्रेस मिट गरेर फेरि सरकारलाई गाली गरेको छ।
के गरौँ? अनि दुई तिहाईको सरकारलाई तपाईँ त्यो कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, त्यही त म भन्दैछु, तपाईँ सुन्नुहोस्। तपाईँ राजसभाबाट परिचालित भएका जस्ता प्रश्न नसोध्नुहोस्, तपाईँ पहिला सुन्नुहोस्। तपाईँ कुरो के हो भने नि होइन, यिनीहरूलाई दुई तिहाईलाई काम गर्न कसले रोकेको छ? संसदमा दुई तिहाई छ, सरकार आफ्नै छ, कसले रोकेको छ? सेना यिनीहरूकै छ, आर्मी यिनीहरूकै छ, कर्मचारी यिनीहरूकै छ, सम्पूर्ण संरचना काम गर्न कसैले पनि रोकेको छैन। यति हुँदा नि यिनीहरू काम गर्न सकिरहेका छैनन्। हामीले सडकबाट के भनेको भन्दाखेरिमा चाहिँ सुकुम्बासीमाथि डोजर नचलाऊ, पहिला तिनीहरूलाई प्रमाणीकरण गर, पहिचान गर, घर देऊ, जग्गा देऊ, लाल पूर्जा देऊ, रोजगार देऊ, कृषिमा जोड भनेको हामीले चाहिँ कालापानी लिपुलेख हिजो के अरे राजसभाका अहिलेका संसदको उपनेता छन् नि गणेश पराजुली, अहिले एकजना अर्का सांसद छन् नि रन्जु दर्शनाहरू, हिजो के अरे भारतीय दूतावास अगाडि लैनचौरमा गएर कालापानी हाम्रो हो, लिपुलेख नेपालको भन्नेहरू खै आज 71 दिन भएको सरकार बनाएको कहाँ पुग्यो? कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको बनाउने सन्दर्भमा कहाँ पुगे तपाईँका कूटनीतिक पहलहरू, कहाँ पुगे तपाईँका प्रयासहरू? अस्ति रवि लामिछानेजी जानुभयो, के भयो प्रगति? शिशिर खनाल गएर आइसक्नुभयो, के भयो प्रगति? अनि तपाईँहरू प्रतिपक्षमा हुँदा, सडकमा हुँदा तपाईँलाई देश दुख्ने, कालापानी दुख्ने, जनताको महँगी दुख्ने, तपाईँहरू सत्तामा हुँदाखेरिमा सबै ठिकै छ भनिदिने के त? के हामी तपाईँका सांसद हुन्छ नि संसदमा ढ्याप ढ्याप गर्ने, सही गऱ्यो भने ढ्याप ढ्याप गर्ने, गलत गऱ्यो भने ढ्याप। हामी लास र दास छैनौँ, हाम्रो सो विवेक छ, गलत के हो सही के हो हामी छुट्याउन सक्छौँ। सरकारका सही कामलाई हामीले स्यालुट गर्न चाहन्छौँ, सम्मान गर्छौँ, सहयोग गर्छौँ। सरकारका गलत कामहरू जेनजी आन्दोलनको माग मर्म विपरीत गइयो भने त्यो कुरा सही हुँदैन, त्यसको प्रवृत्तिको विरुद्ध हामी बोल्छौँ।
अजय सोडारीलाई पनि राजसभाले टिकट दिएर सांसद बनाइदिएको थियो भने त ऊ पनि त ढ्यापढ्यापे त हो नि।
हामी त्यति बेला हामीलाई त्यतिखेर तपाईँलाई थाहा छ, तिनका एकजना सल्लाहकार कुमार बेनको घरमा बालेन्द्र शाहसँग मैले दुईचोटि भेटेको छु। उहाँले भन्नुभएको चुनावमा जाउँ, हिँड्नुहोस्, लड्नुहोस् भने हामीले के भन्यो भन्दाखेरिमा चुनाव हुनुपर्छ, तर फागुन 21 को चुनावले चाहिँ देशमा निकास दिँदैन। जे पहिला कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरौँ, मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरौँ, जेनजी घाइते र शहीद परिवारलाई न्याय दिउँ। केही न्यूनतम धेरै कुरा त परिवर्तन गर्न नसकिन्थ्यो होला, न्यूनतम कुरा केही निर्वाचन प्रणाली केही शासकीय स्वरूप परिवर्तन गरेर लैजाउँ भनेर भनेका थियौँ। तर त्यति बेला सुशीला कार्की सरकारले चुनाव बाहेक केही पनि देखेन। अहिले सुशीला कार्की थाहा छ विष वमन गरिरहेका छन् बालेनका विरुद्ध। अनि हामी के महसुस गरिरहेका छौँ भन्दाखेरिमा त्यति बेला हामी ठिक थियौँ, सुशीला कार्कीहरू गलत गरिरहेका थिए भन्ने प्रमाणित भइसक्यो। हामी त कहीँ पनि गलत छैनौँ।
सुशीला कार्कीले पनि त भन्न त भन्नुभयो, फेरि तपाईँहरूकै लाइनमा आउनुभयो, आउनु त आउँथे, धम्काउँथे, तर्साउँथे भनेर बिचरा बाध्य हुनुभयो होला नि त सुशीला आमै पनि।
बाध्य त यस्तो हो कि त्यति बेला हामी सुशीला कार्कीले सहयोग गर्न तयार थियौँ कि उहाँ चाहिँ रासपा रविको पछाडि अथवा बालेन्द्रको उहाँ चाहिँ एकदमै पाउमा चढ्न जानुभयो कि पाउमा बस्न जानुभयो कि उनीहरूले उठ भने उठ, बस भने बस भन्नुभयो। हामीले त्यतिखेर भनेका थियौँ प्रधानमन्त्रीज्यू तपाईँ कलङ्कको टिका लगाउँदै हुनुहुन्छ, फागुन 21 को चुनावले हेर्नुहोस् भोलिका दिनमा 2/3 त आयो, हामीले त 2/3 पनि आउँदैन सोचेका थियौँ होइन, एउटा पार्टीले बहुमत ल्याउँदैन सोचेका थियौँ होइन, विगतका नजिरहरू प्रणाली चुनाव प्रक्रिया हेर्दा आयो, त्यो राम्रो कुरा हो। तर 71 दिन मात्र भएको छ नि होइन। हेर्नुहोस् त समाचार विरोधाभासपूर्ण, सुकुम्बासीहरूको अवस्था हेर्नुहोस्, दलितहरूको अवस्था हेर्नुहोस्, घरबार विहीनहरूको अवस्था हेर्नुहोस्, आज विदेश जाने नेपालीहरूको सङ्ख्या हेर्नुहोस्। भयो के ल 71 ल हुन ठिक छ, यिनीहरूलाई 5 वर्षको म्यान्डेट हो भन्छन्, फेरि 35 वर्ष नगरेको कुरा 3 महिना गर्न सकिँदैन भन्छन्, हामी मान्दछौँ। तपाईँहरू बिस्तारै काम गर्नुहोस्, 5 वर्षको समय छ, 5 वर्षको म्यान्डेट हो। 71 दिनमा देशमा के विधि बस्यो, के जग बस्यो, के पायो ल भनिदिनुहोस् न। तपाईँ पनि त एउटा यो देशको नागरिक हो।
त्यही त 71 दिनमै परिणाम खोज्ने तपाईँहरू कस्तो खराब के?
हिजो यिनीहरूले त्यसै गरे होइन नि, हिजो यिनीहरूले त्यही त के परिणाम खोज होइन।
सरकार बनेको 100 दिन पुगेको छैन, परिणाम चाहियो।
71 दिनमा होइन, गलत भाष्य नजाओस् है, मैले 71 दिनमा परिणाम खोजेको होइन, के सुरुवात भयो भन्न खोजेको हो क्या। ल यो कुराको जग बस्यो है, यो कुराको सुरुवात अस्ति अर्थमन्त्रीले बजेट ल्याउनु भयो। यो देशको समस्या के हो थाहा छ? अर्थमन्त्रीलाई थाहा नै रहेनछ क्या। मलाई सोधेको भए भनिदिन्थ्यो प्रधानमन्त्रीज्यू, के अरे अर्थमन्त्रीज्यू, यो देशको समस्या भनेको गरिबी र बेरोजगार हो। आजका दिनमा यो देशमा युवाहरू रोजगार नपाएर विदेश जानुपर्ने अवस्था छ र त्यो विदेश पुगेपछि त्यसको आक्रोश सरकार र देशमाथि युवाहरूले पोखिरहेका छन्।
संसारको टप अर्थशास्त्री, संसार बुझेको, विश्वलाई बजेट कसरी बनाउने भनेर सल्लाह दिएका अर्थमन्त्री
अर्थशास्त्री अनि उहाँले चाहिँ युवाहरूलाई कुरा सुन्नुहोस्, त्यही त युवालाई विदेश जान रोक्नबाट उहाँले के बजेट, के नीति, के कार्यक्रम ल्याउनु भयो? आजको समस्या भनेको युवाहरू यो देशमा रोकिएनन् क्या। हाम्रा नौजवान युवाहरू, देश बनाउने युवाहरू, हाम्रो जनशक्ति आज खाडीमा छ, आज कोरियामा छ, आज जापानमा छ, आज युरोपमा छ। खै तिनीहरूलाई रोक्न रोजगारीको कार्यक्रम ल्याएर खै कृषिकरण, खै औद्योगिकरण, केही पनि छैन। अनि मध्यम वर्गलाई
छ त छ, 2 करोड लगानी गर्नेलाई अनुदान दिने भन्ने छैन त।
अनि कुरा सुन्नु न, म भन्दैछु मध्यम वर्गलाई 10 लाखसम्मको आयकर नलाग्ने होइन, विद्युत पऱ्यो 50 युनिट माथि भन्दा भ्याट लाग्ने। यो गरिब मारा सरकार होइन, यो जनता मारा सरकार होइन। के घरमा बत्ती बाल्ने मान्छे के व्यापारी हो भ्याट लिनुपर्ने? अनि यस्तो सरकार छ। अनि यिनलाई के अर्थ विज्ञ, अब विज्ञ अर्थमन्त्री भन्नुभयो नि, बिवाइडी कहाँ, बिवाइडी अर्थमन्त्रीलाई यदि प्रधानमन्त्रीज्यू तपाईँमा साँच्चीकै नैतिकता छ, देश दुख्छ भने अर्थमन्त्रीलाई 24 घन्टाभित्र बर्खास्त गर्नुहोस् तपाईँमा अलिकति छ। होइन भनेछिमा बिओआइडी प्रकरणमा जुन 5 अरबसम्मको पैसा खाइएको छ र त्यसमा लेनदेन र करका दरहरू हेरफेर गरिएको छ भनिएको छ र 467 पेजमा 17 पाना लुकाइएको भन्ने कुरा आइसकेको छ, समितिमा पेश भइसकेको विधेयक र प्रति मस्यौदा होइन। त्यसमा चाहिँ अर्थमन्त्री सोडिमागले पदमा बस्न लायक छैनन्, उहाँलाई पदबाट तत्काल बर्खास्त गरेर अनुसन्धानको दायरामा ल्याउनुहोस्। होइन भने प्रधानमन्त्रीज्यू र उहाँको टिम पनि यसमा संलग्न छ भन्ने कुरा खुलस्त हुन्छ।
बिवाइडी प्रकरणमा यदि अर्थमन्त्रीले राजीनामा दिँदैनन् भने प्रधानमन्त्री समेत यो प्रकरणमा जोडिएका छन् भन्ने आरोप हो।
जोडियो यो प्रकरणका डिजाइनर कर्ता भन्ने बुझिन्छ। होइन भने प्रमाणहरू आइसकेका छन्, प्रमाणहरू हामीसँगै छन्। त्यो किन भयो, कसका लागि भयो, किन भइरहेको छ भन्ने क्लियर भइसक्यो। अर्थमन्त्री पदमा बस्न लायक छैनन्। अब अर्थमन्त्री विज्ञ भन्ने कुरा त अर्कै ठाउँ रहेको, नालायकी, भ्रष्ट र देशद्रोही अर्थमन्त्री क्लियर भइसक्यो यो कुरा। यो कुरामा कन्फ्युजन नहुनुहोस् है, कन्फ्युजन हुनुपर्ने कुरै छैन,
सोडिमागले यो देशका लागि घातक हुन्,
घातक हो। अनि मन्त्री भाग 71 दिन भएको छैन, पहिलो बजेट ल्याउँदैछन् 5 वर्षका लागि भएका मन्त्रीले चाहिँ सुरुमै बिवाइडीबाट ती व्यापारीहरूसँग मिलेर होइन, अर्का अर्का ती के अरे इभी गाडीहरूसँग मिलेर चाहिँ यस्तो घोटाला गर्नु भनेको त सामान्य कुरा हो र यार।
अभिशाप हो सोडिमागले।
यो त
यो देशलाई त अग्रगामी छलाङ दिनका लागि भनेर लिएर आएको बजेट होइन र यो।
देखिहाल्यो, त देखिहाल्यो, यिनीहरूको अग्रगामी छलाङहरू देखिहालियो, देखिसकियो। अब यहाँभन्दा बढी नबोलाउँ होला, देखिसक्यो यिनीहरूको अग्रगामी छलाङहरू। म भन्न चाहन्छु अर्थमन्त्रीज्यू तपाईँ राजीनामा दिनुहोस् र अनुसन्धानमा सहयोग गर्नुहोस्। यदि उहाँ राजीनामा दिनुहुन्न तत्काल बर्खास्त गर्नु प्रधानमन्त्रीज्यू, यदि सुशासन र एउटा नयाँ को जग बसाउन चाहनुहुन्छ भने।
रवि लामिछानेले त्यत्तिकै त होइन होला, त्यति अगाडिदेखि चुनावभन्दा अगाडिदेखि नै बजेट लेख्नुहोस् डाक्टर साहब भनेर भनेको राम्रै भएर होला कि तपाईँको त्यो चस्मामा समस्या देखियो कि दोषी चस्मा भन्छ नि,
त्यसै त्यो तथ्यले उहाँले त्यो करका दर हेरफेर गरेको हामी पनि त पढ्छ, हामी पनि त अनपढ छैनौँ, अशिक्षित छैनौँ। हामी पनि प्रत्येक सरकारका विधेयकहरू, सरकारका मस्यौदाहरू, सरकारका निर्णयहरू, मन्त्री परिषदका निर्णयहरू, सरकारका बजेटहरू होइन, अनि सरकारले ल्याएका नीति तथा कार्यक्रम हामीले पनि त पढेका छौँ नि। अनि संसदमा पेस भइसकेको विधेयक अनि सरकारले चलाउन पाउँछ? अनि कसैमा 5% कर, कसैमा 2मा, कसैमा बढाइदिने घटाइदिने, के हो यो भने? यो त क्लियर भ्रष्टाचार हो क्या। यसमा त कुनै आँखा चिम्लिनु पर्ने, चस्मा खोल्नुपर्ने, लगाउनु पर्ने, उहाँप्रति प्रतिशोध साध्नुपर्ने कुरै छैन। क्लियर कुरालाई क्लियर भनौँ, सत्य कुरालाई सत्य भनौँ, असत्य कुरालाई असत्य भनौँ।
त्यसैले होला सरकारले सायद 71 दिन भने पनि मन्त्रीमण्डल हेरफेर गर्न सुरु गरिसक्यो।
हो, अर्को कुरा एउटा नयाँ कुरा ल्याउनु भयो। यी मन्त्रीहरू जो छन् नि, 2-3 जना मन्त्री बाहेक सबै मन्त्रीहरू यी वडा अध्यक्ष बन्न लागेका मन्त्रीहरू छन्। यी मन्त्रीले देश बनाउँछन् भन्ने यदि कसैले सोच्यो भने त्यो जति यो दुनियाँको मूर्ख मान्छे कोही पनि होइन। यी मन्त्रीहरू मन्त्री बन्न लागेका, यिनीहरूबाट जसरी सरकारले बोकेको छ नि टार्गेट, लक्ष्य, देश आमूल रूपान्तरण, त्यो सम्भव छैन यी मन्त्रीहरूबाट।
हुन्छ नि, हुन्छ।
हुँदैन, हुँदैन, हुँदैन। नो, कोबाट हुन्छ?
किन भन्नुहोस् न, एउटा स्वतन्त्र व्यक्ति जसले स्वतन्त्र चुनाव लड्यो, स्वतन्त्र जित्यो, डाक्टर महावीर पुन उहाँ मन्त्री बन्दै हुनुहुन्छ।
कोबाट? उहाँ त आउँदै हुनुहुन्छ नि, अनि उहाँ राम्रो छ, उहाँलाई त म समर्थन गर्छु, समर्थन छ, उहाँ जतिका मान्छे आउनुपर्छ। ल, उहाँप्रति समर्थन छ, कुनै आग्रह पूर्वाग्रह छैन। भोलिका दिनमा उहाँले आएर पनि सत्ता र शक्तिको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने,
उहाँले नवप्रवर्तन भन्दै हुनुहुन्थ्यो, विज्ञानलाई प्राथमिकता दिनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही मन्त्री बन्दै हुनुहुन्छ फेरि पनि।
त्यो कुरा एकदम हो। यो सरकारको
भनेपछि त सरकारले त राम्रो कदम चाल्दैछ नि त, तपाईँहरू आलोचना नगर्नुहोस् भनेको के।
होइन, राम्रोलाई राम्रो भन्नुपर्छ। राम्रो उहाँ अहिले भर्खर आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँलाई चाहिँ सफल कार्यकालको शुभकामना छ, राम्रो काम गर्नुहोस्। तर सत्ता र शक्तिकोमा बसेर चाहिँ
ठ्याक्कै महावीर पुनजीलाई सम्बोधन गरेर के सुझाव दिनुहुन्छ तपाईँले?
महावीर पुन्ज्यू, तपाईँ अलिकति स्टन्टबाजी घटाउनुहोस्। तपाईँ जसरी उहाँ प्रस्तुत हुनुहुन्छ नि, उहाँभित्र दुईवटा व्यक्तित्व छ के, एउटा बाहिर देखावटी व्यक्तित्व, एउटा भित्र आफ्नो व्यक्तित्व छ के। त्यो व्यक्तित्व हटाउनुहोस्, एउटै व्यक्तित्व केन्द्रित गर्नुहोस्। तपाईँको व्यक्तित्व बाहिर देखाउने व्यक्तित्व हो कि भित्रको अर्को व्यक्तित्व हो?
तपाईँले देख्न चाहेको महावीर पुन कुन हो?
मैले देख्न चाहेको स्टन्टबाजी बाहिर देखिने महावीर पुन होइन, मैले चाहेको भित्र भएको महावीर पुन हो, जो क्लियर छ त्यो महावीर पुन हो।
जो निष्कलङ्क छ, निष्पाप छ, निस्वार्थ छ
तपाईँ हो त्यो चाहेको, तर बाहिर छल कपट जालसाजी महावीर पुन हामीले चाहेका होइनौँ। तपाईँले जुन अहिले समय सान्दर्भिक यो विश्व आधुनिक सुहाउँदो मन्त्रालयको जिम्मेवारी लिँदै हुनुहुन्छ, तपाईँ गरेर देखाउनु पर्ने तपाईँ जिम्मेवारी छ, देखाइदिनुहोस्। र हिजोका दिन हिजोका सरकारले तपाईँले जसरी लखेटाएको थिए, तपाईँले चाहनुभएको यही थियो, छुट्टै मन्त्रालय बनाऊ, छुट्टै बजेट छुट्याउँ, छुट्टै कार्यक्रम गरौँ भन्ने हिजोदेखिको लडाइँ थियो। आज यो सरकारले साकार पारेको छ, अब देखाउने जिम्मा आएको छ। फेरि पनि विज्ञ भनेको अर्थमन्त्री जसरी 71 दिनभित्रै उताबाट मेसिन खरिद प्रकरणमा ल्याब खरिद प्रकरण भनेर चाहिँ सुन्न नपरोस्, त्यो कुरामा नमुछिनु होला। तपाईँको सादा र सादगी जिन्दगी कायम गर्नुहोला। महावीर पुन्ज्यू, तपाईँलाई हामी जेनजीको बधाई तथा अग्रिम शुभकामना छ।
त्यो उसो त अब 10बाट 11 पुऱ्याउने सुदनको
भनेको।
10 जनामा रोकिएको थिएन समात्ने मान्छे, अनि उही छानबिन पऱ्यो नि। अब 4 बजे 11 पुग्छ भनेर फेसबुकहरूमा आइरहेको के बुझ्यौ तिमीले क्वेसन?
एकछिन ल
जना पुग्ने भएर 4 बजे, 3 बजे शपथ, 4 बजे भएर झ्याप झ्याप।
तपाईँसँग अनन्याश्रित सम्बन्ध भएका सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ भनौँ अझै। अब उहाँ भनेको एक्सन मन्त्री भनेर चिनिएको मान्छे हो। उहाँले केपी ओली, रमेश लेखक लगायतका मान्छेहरू पनि पक्राउ गर्नुभयो। सुधन गुरुङ त मन्त्रीमा दोहोरी नै पर्छ भनेर धेरैले नारा पनि लगाए, कतिपय त माइती घरमै आएर बसे पनि।
एउटा कुरा चाहिँ हजुरले भन्नुभयो भने सुधन गुरुङ अनि के मन्त्री भन्नुभयो भने सुधन गुरुङसँगलाई म माया गर्छु क्या, उहाँको जो छ नि होइन, उहाँ व्यक्तिलाई माया गर्छु। हाम्रो विरोध उहाँको प्रवृत्ति, शैली, ढङ्ग, दम्बको प्रवृत्ति हो।
त्यही त सुधन गुरुङ भनेको एक्सन मन्त्री, अनि उसैको खेदो गरेपछि त कहाँ पाइयो त? अब सुधन गुरुङ मन्त्री बन्छन् नि, मन्त्री बने लगत्तै भटाभट अब फेरि अरू ठुला माछाहरू पक्राउ पर्छन्।
ए यता समाउने, स्टन्टबाजी गर्ने, मिडिया इन्फ्लुएन्स गर्ने, उता अदालतले छुटाइदिने होइन त, यही हो। यता 5बाट 6 लेख्नु नपाएको छ नि, यता 1बाट 2 3 छुटिसक्छन्। यस्तो पनि कहीँ सरकारको अभियोजन र कारवाही हुन्छ? सरकारले त कुनै व्यक्तिलाई समाइसकेपछि, नियन्त्रणमा लिइसकेपछि, निगरानीमा लिइसकेपछि त्यो मान्छे उन्मुक्ति नहोस् क्या, त्यति प्रमाणहरू जुटाउनुहोस् न। तपाईँहरू किन हतार गर्नुहुन्छ? एकजनालाई 2 महिना लगाएर पक्राउ गर्नुहोस्, तर त्यो नछुट्ने तरिकाले
जाकिएपछि जाकियोस्।
हो। किनकि मान्छे किन छुट्छ भन्दाखेरि अदालतमा पर्याप्त प्रमाणहरू नहुँदाखेरिमा, पर्याप्त अभियोजन क्लियर नहुँदाखेरिमा, दफा र कानुनहरू आकर्षित नहुँदाखेरिमा मान्छे छुट्ने हो नि त, मान्छेले उन्मुक्ति पाउने हो नि त, पीडितले न्याय नपाउने हो नि त। हो त्यो भए हुनाले चाहिँ त्यो 5-6 को चक्करमा फेरि लाग्नु भएन, फेरि उहाँको एक महिना पनि पद रहँदैन है, फेरि कुरा क्लियर हो। फेरि
ल मान्छेहरू त यहाँ सुधन गुरुङ अब फेरि गृहमन्त्री बन्दैछ, सुधन गुरुङ गृहमन्त्री बनेपछि 24 घन्टा बित्न नपाउँदै फेरि कयौँ ठुला माछाहरू त्यो भ्रष्टहरू पक्राउ पर्दैछन्।
उहाँलाई कानुनी सल्लाहकार एकदम आवश्यक छ। तपाईँले चाहिँ कम्तीमा 2-3 जना एकदमै राम्रा कानुनी सल्लाहकार राख्नुपर्छ उहाँले होइन। त्यसैले चाहिँ 3-4 को पछाडि लाग्यो भने काहीँ पनि पुगिँदैन। सरकारले चाहिँ लिएका अभियोजनहरू, गरेका अनुसन्धान कमजोर नहुन्। यदि कमजोर भयो भने सरकार असफल हुने स्थिति हुन्छ। जब सरकार असफल भएपछिमा त्यसपछि यो सरकार भन्ने कुरा रहँदैन, राज्यमा दण्डहीनताको अवस्था सुरु हुन्छ। तपाईँ सोचबुझपूर्ण ढङ्गले, इमान्दारी ढङ्गले, आवेग र उत्तेजनामा होइन। तपाईँहरूको जोस छ मान्छु, जोस त पुरै त्यो चाइनाको, त्यो कोरियाको, जापानको बुलेट ट्रेनको जस्तो तपाईँको स्पिड छ, तर होस भन्ने तपाईँको एउटा त्यो पाटन हस्पिटलमा राखेको त्यो पागलको मानसिक रोगीको जस्तो नि होस छैन कि होस नगुमाउनुहोस् कि तपाईँहरू मुख्य कुरा चाहिँ त्यो भए हुनाले चाहिँ होस नगुमाएर काम गर्नुहोस्। 3, 4, 5, 6 होइन, यो देशमा हजारौँ मान्छेहरूलाई कानुनी दायरामा ल्याउनु पर्नेछ, अभियोजन गर्नुपर्नेछ। त्यो भए हुनाले चाहिँ संयम तरिकाले, परिपक्व तरिकाले अगाडि बढ्नुहोस्। सुधन गुरुङज्यू, तपाईँलाई हाम्रो साथ, सहयोग, सपोर्ट छ। तर यति भनिरहँदा तपाईँले अनुसन्धान गर्नु भन्ने हुन्छ नि होइन, हामीले नि तपाईँलाई के, तपाईँले जसरी हामीमाथि प्रस्तुत हुनुभयो भने हामीले अनुसन्धान हामीबाट सुरु गर्नुहोस्, अजय सोडारीबाट सुरु गर्नुहोस्। तपाईँ मलाई समाउनुहोस् न, के अनुसन्धान गर्नुहुन्छ होइन। अस्ति त्यहाँ हिरासतभित्र गएर तपाईँ कोबाट परिचालित हो, जेनजीको नाम बदनाम गर्ने, यस्तो उस्तो गर्ने, हाम्रा सरकारका विरुद्ध बोल्ने तपाईँलाई कसले सपोर्ट गरिराखेका छन्? अनुसन्धान गर्नुहोस् न। तपाईँसँग प्रहरी छ, सिआइबी छ होइन, अन्य अन्य आर्मी छ, के के ल्याउनुहोस् न, म यहीँ छु, खुल्ला छु। होइन भनेपछिमा
चोकचोकमा धम्की दिँदै हिँड्ने होइन
चोक चोक चोकमै धम्की दिएर हिँड्ने काम बन्द गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, तर तपाईँका नालायकी, गलत प्रवृत्ति, दम्बका विरुद्ध सह्य छैन। त्यसका लागि युवा लड्छन्। हिजो पनि लडेका थिए। हिजो केपी ओली पनि त यस्तै थिए नि, सुधन गुरुङ जस्तै दम्ब, अहङ्कारी, देखाइदिन्छु हुलिदिन्छु भन्ने थिएन नि त पुराना शासक र सत्ताहरू।
भन्थे, ढाडमा टेकेर टाउकोमा हान्ने कुरा हुन्थ्यो त्यहाँ त।
युवाका अगाडि घुँडा टेकेकै हुन्। त्यो भए हुनाले त्यसैले चाहिँ सुधन गुरुङज्यू दम्ब हटाउनु चाहिँ सबभन्दा पहिला, अरू सबै ठिक हुन्छ। धन्यवाद।
अन्त्यमा पनि छौँ, मेरा कुरा गरेँ, अब तपाईँका कुरा गरौँ। ठ्याक्कै भन्नुहोस् निचोड स्वरूप, यो देशको विकास र निकासका लागि के चाहिन्छ तपाईँको दृष्टिमा?
एक्ज्याक्ट, आहा कति मिठो क्वेसन। एउटै कुरा चाहिन्छ, बालेन्द्र शाहलाई जसरी देश र जनताले चिने नि, त्यसरी बालेन्द्र शाहले देश र जनतालाई अहिलेसम्म चिन्न सकेका छैन। देश र जनताले उहाँलाई चिन्यो, तर उहाँले देश र जनतालाई चिन्नै सक्नु भएको छैन कि। देश चिन्नुहोस्, जनता चिन्नुहोस्, माटो चिन्नुहोस्, देशको समस्या के हो त्यो चिन्नुहोस्, देशले निकास पाउँछ। मेरो अहिले यति हो भनाइ, धेरै त्यही नै हो।
विकासको आधार पनि त्यही नै हो।
जब देशै चिन्दैन होइन, जनता नै चिनिँदैन, जनता के चाहिरहेको छ, देशले के चाहिरहेको छ, समयको आवश्यकता के हो भन्ने कुरा नचिनेरै अनि बालुवाटारको राति कालो चस्मा लगाएर तपाईँलाई रिस उठ्यो अरे राति एकाएक, अनि बिहानै प्रहरी आइजिपीलाई बोलाउने, 10,000 प्रहरी लिएर डोजर भत्काइदेऊ भनिदिने, भोलि कोही कसैको अर्को घर भत्काउन पठाइदिने, भयो पर्सि कसका घर राति कोही बुढीसँग सुत्या हुन्छ सिआइबी पठाइदिने होइन। यस्ताले हुँदैन। सच्याउनुहोस्, प्रवृत्ति सच्याउनुहोस्, देश बन्छ।